दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। दर्शकबिन, आज हामी जापानको बारेमा केही रोचक तथ्यहरूको बारेमा जानकारी प्रस्तुत गर्नेछु। सो तपाईहरू हाम्रो भिडियो विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकबिन, जापानको यात्रामा लागौं। दर्शकबिन, जापान विश्वको एक अत्याधुनिक र सफा देश हो। यहाँका मानिसहरू काममा धेरै मेहनती र समयको पालना गर्नुहुन्छ। जापानको जनसङ्ख्या करिब 127 मिलियन रहेको छ र यहाँको लिट्रेसी दर भनेको 99% रहेको छ। जापानका चार प्रमुख द्वीपहरू रहेका छन्, होन्सु, होक्काइडो, क्युसो र सिक्कालोकु। यहाँका सांस्कृतिक र परम्पराहरू पनि विश्व प्रसिद्ध रहेका छन्। जापानको राजधानी टोकियो विश्वकै सबभन्दा ठूलो मेट्रोपोलिटन सहर रहेको छ, जहाँ लगभग 35 मिलियन मानिसहरू बसोबास गर्दछ। यहाँको बुलेट ट्रेन विश्वकै पहिलो र सबैभन्दा छिटो कुद्ने बुलेट ट्रेन हो, जुन 320 किलोमिटरको प्रति घण्टाको स्पिडमा कुद्ने गर्छ। यस्तै जापानमा वेल्डिङ मसिनहरूको संख्या पनि अत्याधिक रहेका छन्। जापानका विद्यालयहरूमा बच्चाहरूलाई आफ्नो कक्षा र स्कुलको सफाई गर्नको लागि प्रोत्साहित गर्ने गरिन्छ। यो परम्परालाई भने सेकिटसु भनिन्छ। यहाँको जनसङ्ख्या 10 वर्षको उमेरसम्म परीक्षा दिनबाट स्वतन्त्र हुन्छन्, जसले बच्चाहरूलाई आफ्नो बाल्यकालको आनन्द लिन मद्दत गर्दछ। जापानमा स्वास्थ्य र तन्दुरुस्तीमा ध्यान दिनका लागि विभिन्न थेरापी र विश्रामका उपायहरू उपलब्ध छन्। यहाँका मानिसहरू नियमित व्यायाम गर्ने र स्वस्थ जीवनयापन गर्नेमा विश्वास गर्दछ। यदि तपाई जापान जानुहुन्छ भने यहाँका सांस्कृतिक परम्पराहरू र स्थानीय खानपानको अनुभव गर्न सक्नुहुन्छ। जापानी चावल, ससिमु र किटक्याट चकलेट यहाँका विशेषता रहेका छन्। जापान एक अनौठो देश हो जसले प्राचीन परम्परासँग आधुनिक र प्रगतिको उत्कृष्ट उदाहरण प्रस्तुत गर्दछ। यहाँको सांस्कृतिक खाद्य, शिक्षा र प्रौद्योगिकीले यसलाई विशेष बनाउँदछ। यदि तपाईले कहिल्यै जापान भ्रमण गर्न सोच्नु भएको छ भने यहाँका रोचकता र अनुभव अवश्य पाउनुहुनेछ। दर्शकबिन, जापानमा 110 सक्रिय ज्वालामुखीहरू रहेका छन्। यस देशको झण्डामा भने सूर्यको प्रतीक चिन्ह रहेका छन्। चेरी फूलको जापानी संस्कृतिमा गहिरो प्रतीकात्मक महत्व रहेका छन्। सिन्टो र बौद्ध धर्म जापानका दुई प्रमुख विश्वासी प्रणालीहरू रहेका छन्। जापानले इमोजीको आविष्कार गर्यो। सुमो जापानको राष्ट्रिय खेल रहेको छ। जापानको 67% वनले अगोटेको छ। विश्वकै सबभन्दा ठूलो माछा बजार टोकियो जापानमा अवस्थित रहेको छ। जापानलाई भने प्रविधि र आविष्कारको नेता मानिन्छ। जापानको आओकीगाहा जंगललाई सुसाइड फोरेस्ट पनि भन्ने गरिन्छ। दर्शकबिन, जापानको बारेमा केही जानकारी राख्यौँ। यदि तपाईसँग जापानको बारेमा अन्य प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला। यो भिडियो मन परेमा कृपया लाइक र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिले बिदा दिनुहोस्। नमस्कार। गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकबिन, जापानको यात्रामा लागौं। दर्शकबिन, जापान विश्वको एक अत्याधुनिक र सफा देश हो। यहाँका मानिसहरू काममा धेरै मेहनती र समयको पालना गर्नुहुन्छ। जापानको जनसङ्ख्या करिब 127 मिलियन रहेको छ र यहाँको लिट्रेसी दर भनेको 99% रहेको छ। जापानका चार प्रमुख द्वीपहरू रहेका छन्, होन्सु, होक्काइडो, क्युसो र सिक्कालोकु। यहाँका सांस्कृतिक र परम्पराहरू पनि विश्व प्रसिद्ध रहेका छन्। जापानको राजधानी टोकियो विश्वकै सबभन्दा ठूलो मेट्रोपोलिटन सहर रहेको छ, जहाँ लगभग 35 मिलियन मानिसहरू बसोबास गर्दछ। यहाँको बुलेट ट्रेन विश्वकै पहिलो र सबैभन्दा छिटो कुद्ने बुलेट ट्रेन हो, जुन 320 किलोमिटरको प्रति घण्टाको स्पिडमा कुद्ने गर्छ। यस्तै जापानमा वेल्डिङ मसिनहरूको संख्या पनि अत्याधिक रहेका छन्। जापानका विद्यालयहरूमा बच्चाहरूलाई आफ्नो कक्षा र स्कुलको सफाई गर्नको लागि प्रोत्साहित गर्ने गरिन्छ। यो परम्परालाई भने सेकिटसु भनिन्छ। यहाँको जनसङ्ख्या 10 वर्षको उमेरसम्म परीक्षा दिनबाट स्वतन्त्र हुन्छन्, जसले बच्चाहरूलाई आफ्नो बाल्यकालको आनन्द लिन मद्दत गर्दछ। जापानमा स्वास्थ्य र तन्दुरुस्तीमा ध्यान दिनका लागि विभिन्न थेरापी र विश्रामका उपायहरू उपलब्ध छन्। यहाँका मानिसहरू नियमित व्यायाम गर्ने र स्वस्थ जीवनयापन गर्नेमा विश्वास गर्दछ। यदि तपाई जापान जानुहुन्छ भने यहाँका सांस्कृतिक परम्पराहरू र स्थानीय खानपानको अनुभव गर्न सक्नुहुन्छ। जापानी चावल, ससिमु र किटक्याट चकलेट यहाँका विशेषता रहेका छन्। जापान एक अनौठो देश हो जसले प्राचीन परम्परासँग आधुनिक र प्रगतिको उत्कृष्ट उदाहरण प्रस्तुत गर्दछ। यहाँको सांस्कृतिक खाद्य, शिक्षा र प्रौद्योगिकीले यसलाई विशेष बनाउँदछ। यदि तपाईले कहिल्यै जापान भ्रमण गर्न सोच्नु भएको छ भने यहाँका रोचकता र अनुभव अवश्य पाउनुहुनेछ। दर्शकबिन, जापानमा 110 सक्रिय ज्वालामुखीहरू रहेका छन्। यस देशको झण्डामा भने सूर्यको प्रतीक चिन्ह रहेका छन्। चेरी फूलको जापानी संस्कृतिमा गहिरो प्रतीकात्मक महत्व रहेका छन्। सिन्टो र बौद्ध धर्म जापानका दुई प्रमुख विश्वासी प्रणालीहरू रहेका छन्। जापानले इमोजीको आविष्कार गर्यो। सुमो जापानको राष्ट्रिय खेल रहेको छ। जापानको 67% वनले अगोटेको छ। विश्वकै सबभन्दा ठूलो माछा बजार टोकियो जापानमा अवस्थित रहेको छ। जापानलाई भने प्रविधि र आविष्कारको नेता मानिन्छ। जापानको आओकीगाहा जंगललाई सुसाइड फोरेस्ट पनि भन्ने गरिन्छ। दर्शकवृन्द, जापानको बारेमा केही जानकारी राख्यौँ। यदि तपाईसँग जापानको बारेमा अन्य प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला। यो भिडियो मन परेमा कृपया लाइक र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिले बिदा दिनुहोस्। नमस्कार।